दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले मूलत विश्वभर महामारीको रूपमा फैलँदै गएको कोरोना भाइरसको प्रभाव, रोकथाम एवं यसबाट बच्न मोरङ जिल्लाको बेलबारी नगरपालिकाले नगर क्षेत्रमा थालनी गरेको कार्यक्रमका सम्बन्धमा जानकारी गराउने प्रयास गरेका छौँ। हेरौँ एक रिपोर्ट। मोरङको बेलबारी नगरपालिकाले 15 बेडको आइसोलेसन वार्ड तयार पारेको छ। बिहिबार नगर कार्यपालिकाको बैठक बसी 15 बेडको आइसोलेसन वार्ड सञ्चालन गर्ने निर्णय गरेको थियो। त्यसै अनुरूप उक्त नगरपालिकाले आइसोलेसन वार्ड सञ्चालनमा ल्याइसकेको मेयर ज्ञानेन्द्र सुवेदीले जानकारी गराएका छन्।
यसबाट हामीले हाम्रो पालिकाभित्रका हाम्रा जनतालाई नगरपालिका स्थानीय सरकारले पूर्व तयारीको रूपमा हामीले चाहिँ यो 15 बेडको खास गरिकन हामीले हिजोको बैठकबाट हामीले निर्णय गरेका कार्यपालिकाले।
यसका साथै पूर्व तयारी स्वरूप अस्थायी आइसोलेसन वार्ड तथा स्वास्थ्य कर्मीहरू तयारी अवस्थामा राखिएको उनले बताउनुभयो।
हाम्रो तहको, हाम्रो स्थानीय सरकारको क्षमता हैसियत र हामीले जनताका प्रतिनिधि अर्थात् चाहिँ हाम्रो जनप्रतिनिधि तहबाट जनतालाई हामीले यति मात्रै प्रयास गरेर पनि थालनी गर्दा हामीले केही सन्देश अर्थात् चाहिँ हामीले हाम्रो दायित्वको कुरामा पनि यसले थोरै सहयोग र टेवा पुग्छ र हामीले यो चाहिँ एउटा प्रारम्भिक चरणको थालनी गरेका छौँ।
उक्त आइसोलेसन वार्डमा आधा दर्जनभन्दा बढी स्वास्थ्यकर्मी खटाइएको छ। आइसोलेसन वार्डमा भर्ना भएर थप जटिल समस्या देखिए बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरान तथा अन्य अस्पतालहरूमा तुरुन्तै रिफर गरी उपचार गराउने प्रबन्ध समेत मिलाइएको नगरपालिकाले जानकारी गराएको छ।
प्रयास भएको छ। स्थानीय तह सरकार स्वास्थ्य कार्यालय जो यो मोरङ जिल्लामा पनि हामी हेर्छौँ, जसलाई सहकार्य गर्दै आइरहेको अवस्थामा बेलबारी नगरपालिकाले यहाँभन्दा अगाडि पनि स्वास्थ्य क्षेत्रमा राम्रो काम गरेको छ, उहाँलाई बधाईको पात्र हुन्छ। यसमा एउटा थप नयाँ एउटा सिर्जना नयाँ काम गर्नुभएको छ। मलाई लाग्छ यो चाहिँ स्थानीय तहमा मोरङ जिल्लामै पहिलो एउटा नमुना आइसोलेसन वार्ड खोल्ने एउटा प्रयास र काम भएको छ। त्यसको लागि चाहिँ म स्वास्थ्य कार्यालय मोरङ तर्फबाट यहाँलाई हार्दिक हार्दिक कृतज्ञता धन्यवाद दिन चाहन्छु।
साथै सङ्घ तथा प्रदेश सरकारसँग सहकार्य गरेर केही महिनाभित्र नै 15 बेडको अस्पताल सञ्चालन गर्ने समेत जानकारी गराइएको छ।
जुन हिसाबमा पहल कदमी भएकोमा अब जनताहरूले आइसोलेसन अथवा कुनै समस्या अथवा त्यस्तो कुनै एउटा चाहिँ आशंका भएका बिरामीहरू भयो भने मजासँग चाहिँ व्यवस्थापन गर्न स्वास्थ्यकर्मी साथीहरू पनि यहाँ एकदम भरमग्दुर प्रयास भएको छ। म स्थानीय तह सरकार यहाँ अभिभावकहरूलाई यो आगामी दिनमा पर्न सक्ने अरू हुन सक्ने सम्भावित खतराबाट बच्नको लागि अझ यसमा इक्विपमेन्टहरू, औजारहरू, सहकारीहरू छलफल गरेर यहाँ एउटा स्थानीय सरकारबाट प्रदेश मन्त्रालय र केन्द्रीय सरकारसँग पनि समन्वय गरेर आगामी दिनमा अझ यसलाई विस्तृत रूपमा व्यवस्थापन गर्नको लागि अझ सहकार्य मिलोस्, यसको लागि हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र जुन एउटा पहल कदमी भएको छ, मैले सामाजिक विकास मन्त्रालयमा पनि यो भएको कार्यक्रममा रिपोर्टिङ गर्दै यो चाहिँ एउटा नमुनाको रूपमा काम भएको अवस्था छ। त्यसलाई जोसुकै पनि हामीलाई यसलाई संसारमा संचारकर्मीज्यूहरू हुनुहुन्छ, यसलाई चाहिँ इन्फर्मेसन दिनको लागि हामी सबै लागौँ र कोरोना कोभिड-19 यहाँबाट छिर्न नपाओस्, त्यसको लागि हामी सबै सहकार्य गरौँ।